हेलो एभ्रिवान, फेरि आज एउटा नयाँ भिडियो लिएर म आइसकेको छु। आज चाहिँ हामीहरू यहाँ स्कुलमा जम्मा भएका छौँ हामी डान्स कम्पिटिसनमा जानको लागि। यो चाहिँ हाम्रो अगाडिको प्रिपरेसन थियो स्कुलमा भने हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जानको लागि रेडी भइसकेका छौँ। हामी गाडीमा बसेर भिडियोहरू खिच्दै हाम्रो सरसामान लिएर हामी चाहिँ हाम्रो डान्स कम्पिटिसन हुने ठाउँ कमलविनायक ब्याङ्क्वेटतिर लाग्यौँ गाडीमा।
3 दिन 4 रातसम्म निरन्तर चल्छ। मसिम्मी मसिचाहरूले झर्रा जर्सी लगाउँछन् र हातमा भोमु र लिफे बोक्छन्। नाच आँगन ढोकनीबाट सुरु भई अन्त्यमा सबैले हात समाएर नारागुवा सिल्ली गर्दै समाप्त गरिन्छ। धन्यवाद।
कम्पिटिसन सुरु भइसकेको थियो। सो मैले कुनै डान्सको पुरै भिडियो खिचेँ त कुनैको क्लिप्स मात्रै खिचेको छु। हाम्रो नानीहरूको डान्स सुरु हुन लागिसक्यो। उहाँहरू आफ्नो पर्फर्मेन्स देखाउनको लागि स्टेजतिर लाग्दै हुनुहुन्छ। सो हेरौँ है त उहाँहरूको आजको डान्स पर्फर्मेन्स।
ओ झऱ्यो। आमामा, त्यो के अरे चलेको, के अरे त्यो कसरी चलिरहेछ क्या त्यही नि। ओ my God.
Mahakulung गाउँपालिका र छोटाङ गाउँपालिकालाई मानिन्छ, जसलाई महाकुलुङ भूमिको रूपमा पनि लिइन्छ। सोती गाउँपालिकामा आदिमकालदेखि बसोबास गर्दै आएका कुलुङ जातिको आफ्नै र छुट्टै छुट्टै धर्म, संस्कृति र परम्परा हुन्छन् भन्ने मान्यता छ। कुलुङ जातिले वर्षमा 3 चोटि भूमि पूजा गर्छन्। सर्वप्रथम बाली नाली लगाउँदा गरिने र बाली राम्ररी उम्रियोस् भनेर गरिने पूजालाई माउतोस भनिन्छ र त्यही बालीलाई गोडमेल गर्ने प्रक्रियामा गरिने पूजालाई योनामतिस भनिन्छ र अन्त्य प्रकृतिलाई धन्यवाद दिँदै बाली नाली उठाउने बेला गरिने पूजालाई थोतोस भनिन्छ। यी तोसहरू कहिले मनाउने भनी सोही गाउँको महाकुलुङ तोस मोक्षले र उहाँका सहपाठी मित्रको निर्णय र सरसल्लाहमा गरिन्छ। सोही कारण कुलुङ जातिको तोसहरू एकै याममा परे पनि मिति र दिन फरक फरक हुन्छन्। प्रस्तुत तोलसेलमा भूमि ढोगेको, शिकार देखेको, शिकार मारेको, खनेको, रोपेको जस्ता सिलीहरू लिखित छ। अब स्वीकार्नुहोस् कुलुङ नृत्य तोसेल। धन्यवाद।
13वटा पर्फर्मेन्स सकिसकेपछि हाम्रो फर्मल प्रोग्राम पनि सिद्ध्याएर अहिले चाहिँ हामी रिजल्ट कुर्दै थियौँ। सो हाम्रो रिजल्टहरू चाहिँ आज एकदमै अनएक्सपेक्टेड नै थियो। सो कसैलाई चाहिँ यो डान्सको भिडियोहरू फुल हेर्नु छ भने नमस्ते खोपो टेलिभिजनको च्यानलमा गएर चाहिँ यो डान्सको भिडियोजहरू फुल हेर्न सक्नुहुन्छ। मैले चाहिँ यो मेरो भिडियोमा राखेको छैन, क्लिपहरू मात्रै राखेको छु। हाम्रो डान्सको भिडियो चाहिँ फुल छ। सो कोही चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने you can go to the Namaste Khopo Television to watch all the videos.
Fourth position for this folk dance competition 2082 goes to Seko Science Student Academy.
प्रतियोगिता 2082 को प्रथम हुने सफल विद्यालय सूर्योदय सेकेन्डरी स्कुल, तगरमाथा माकट्याख, डान्स गुरु Samjhana Bajracharya. I would like to thank all the participants of the school for the competition. At the same time, I would like to request आजका सहभागी विद्यार्थीहरू, not to worry about it, we have much more things to do. We have much more way to go. Please give a big clap to Suryodaya Secondary School. र समापनको लागि।
यो इन्क्रेडिबल जितपछि हामी खुसी मनाउँदै हाम्रो ट्रफी उचाल्दै हामी चाहिँ हाम्रो घरतिर लाग्दैछौँ। हामी केही फोटोहरू खिचेर एकछिन रमाइलो गरेर अनि चाहिँ हामी यो प्रोग्रामबाट बाहिरिँदै घरतिर लाग्यौँ। सो हाम्रो आजको भ्लग कस्तो लाग्यो, यो भिडियोज कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला यो भिडियोजहरू। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै भिडियोजहरू हामी अझै पनि लिएर आउँदैछौँ। सो सबैजनाले प्लिज यो भिडियोजहरूबाट हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thank you.